सम्पूर्णलाई नमस्कार। म पारस हिरा यादव यस हिरा हेल्थ केयर अस्पतालमा आजदेखि म CEO पदमा आजदेखि कार्यभार सम्हालेको छु र मैले यो कार्यभार सम्हाल्नको मुख्य उद्देश्य अरू संस्थाहरूभन्दा मधेस प्रदेश तथा हाम्रो धनुषा जिल्लामा स्वास्थ्य सेवा जुन विधिमा आजको दिनदेखि चलित आइरहेको छ, यो विधिभन्दा हल्का भिन्न तरिकामा जानुको साथ र सुविधा सम्पन्न र अरूभन्दा भिन्न एउटा पोजिसनमा यो संस्थालाई स्थापना गर्नको लागि मुख्य यही उद्देश्यको साथ र प्रमुख तपाईहरूको प्रमुख सेवकको रूपमा रहनको लागि मैले यो पद आजदेखि ग्रहण गरेको छु। यो संस्था हिरा हेल्थ केयर हस्पिटल तपाईँको जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 9 मा रहेको छ। यो संस्था 2078 सालदेखि स्थापना रहेको र 2081 साल मङ्सिरबाट सञ्चालनमा आएको छ। नेपाल सरकारद्वारा 50 बेडको मान्यता प्राप्त भई यो अस्पताल तपाईहरूको सेवाको लागि स्थापना भएको छ। यो संस्थामा सिनियर कन्सल्टेन्ट र वेल ट्रेन्ड हेल्थ वर्करहरूबाट तपाईहरूको सेवा दिनको लागि हामी यो संस्थामा 24 घन्टा इमर्जेन्सी सेवा, 24 घन्टा एनआइसियु सेवा, 24 घन्टा आइसियु सेवा, त्यसको साथ मोडुलर ओटी, तपाईहरूको भर्ना क्रम हुने क्रमको लागि हामीले यहाँ वेल इक्विप्ड र वेल फेसिलिटीको साथ जेनरल वार्डको व्यवस्था गरेछौँ। त्यसको साथ तपाईँको AC deluxe cabin, AC cabin र त्यसको साथ हाम्रो यो प्रदेश नम्बर 2 को पहिलो well equip and well facilitated PICU सेवा पनि हामी यो संस्थामा सेवा दिनको लागि सञ्चालनमा ल्याएको छौँ। र तपाईँको यो संस्थामा हामी एआई बेस्ड प्रदेश नम्बर 2 मा पहिलो संस्था होला जसले एआई बेस्ड डायग्नोस्टिकतिर पनि हल्का आफ्नो ध्यान केन्द्रित गरेको छ। र हाम्रो यहाँ रेडियो विभागमा तपाईँको डिआर एक्सरे, डिजिटल एक्सरे सेवा छ, तपाईँको भिडियो एक्सरे, इको र यसको साथ हाम्रो ल्याप्रोस्कोपी सर्जरीको पनि हामी यो संस्थामा सेवा ल्याएको छौँ। र यसको साथ तपाईँको 24 घन्टा ओपिडी सेवा, अरू अस्पताल, अरू संस्था या जे आजसम्मको परम्परागत रूप हिसाबमा ओपिडी सेवा त छँदैछ, त्यसको साथ हाम्रो यहाँ मधेस प्रदेशमा तपाईँको आर्थिक बचतको रूपमा पनि यहाँको जनताहरूको मानसिकता के छ भन्दाखेरि अब तपाईँको हल्का ज्वरो लागोस्, रुगा लागोस् त तपाईँको फार्मेसीमा जाने, एउटा दबाई लिएर आउने, तर त्यसले गर्दा तपाईँहरूको न दज मेन्टेन गर्न नि तपाईँहरूलाई गाह्रो हुन्छ। त यो कुरालाई केन्द्रित ध्यान दिएर हामीले यहाँ तपाईँलाई जेनरल ओपिडीको सेवा पनि हामी सञ्चालनमा ल्याएको छौँ। यसको साथ तपाईँको धनुषा जिल्लाभित्रमा एम्बुलेन्सको तपाईँको डिले हुने क्रमले गर्दा कुनै पनि आपत कसैलाई नआओस् या अनिश्चितकालीन कुनै दुर्घटना नहोस्, यसको लागि हामी यो संस्थाबाट तपाईँको घरद्वारसम्म निःशुल्क एम्बुलेन्स सेवाको पनि सेवा लिएर आएको छौँ। पछाडि परेको गाउँ बस्तीहरूमा समय समयमा निःशुल्क हेल्थ शिविर त्यो पनि लगाउने एउटा सामाजिक दायित्व हामी यो संस्थामा लिएको छौँ। मधेस प्रदेशमा स्वास्थ्यको अवस्था हेरेर वेल हाइजिनिकतिर त हामी आफ्नो ध्यान केन्द्रित त गरेकै छौँ। अब यसको साथ तपाईँहरूलाई लागिरह्यो होला कि यति स्वास्थ्य संस्था हुँदैमा यो एउटा स्वास्थ्य संस्था खोलेर के एउटा फरक पार्न सक्ला यो क्षेत्रमा। हामी यो संस्था खोल्ने भन्दा अगाडि हाम्रो ध्यान एकै चिजमा केन्द्रित भएको थियो कि हाम्रो यो क्षेत्रको एउटा दुर्भाग्य तपाईँको राम्रो र उचित स्वास्थ्य सेवा नहुनाको कारणले यो क्षेत्रमा केही पनि प्रमुख घटना हुँदा कुनै पनि पेसेन्टलाई तपाईँलाई काठमाडौँ जान पर्ने या आउट अफ जिल्ला जान पर्ने अवस्था थियो, जुन एउटा सिरियस पेसेन्टलाई 4.5 घन्टादेखि 5 घन्टाको बाटोमा तपाईँले कुनै पनि विशेषज्ञ डाक्टर हुनुहोस् या कसैले पनि यो कुराको ग्यारेन्टी लिन सक्नुहुन्न कि उहाँ सुरक्षितको साथ आफ्नो गन्तव्यसम्म जुन स्वास्थ्य सेवा दिने संस्थामा जान चाहनुहुन्छ उहाँ त्यहाँसम्म पुग्न सक्नुहोला। हाम्रो यो क्षेत्रैबाट कतिवटा घटना भएको छ कि एक्सिडेन्ट केस पनि तपाईँको काठमाडौँ जाने क्रममा तपाईँको बिच रोडमा स्पोट डेथ जाने क्रममा तपाईँको डेथ इत्यादि धेरै दुखलाग्दो घटनाहरू भएकै छ। यो संस्था खोल्नको अरूभन्दा भिन्न बनाउनको मेन कारण त्यो हो, यहाँको केही घटना केही हुँदा पनि कसैलाई पनि 4.5देखि 5 घन्टा या 10 घन्टाको त्यो आफ्नो प्राणको एउटा रिस्क लिएर बाहिर एउटा सेवा, उचित सुविधा सम्पन्न सेवा लिन जान नपरोस्। त्यसको लागि हामीले यो संस्थामा वेल हाई इन्फ्राको साथ यो संस्था सञ्चालनमा ल्याएको छौँ र यसमा तपाईँको 24 घन्टा आफ्नो क्षेत्रको टप विशेषज्ञ डाक्टरहरूद्वारा त हामी सञ्चालन सेवा दिइआइरहेको छौँ। यसको साथ प्रत्येक हप्ता, प्रत्येक महिनाको अन्त शुक्रबारमा तपाईँको काठमाडौँ भ्यालीदेखि लिएर विशेषज्ञ चिकित्सकहरूलाई पनि यता मगाउने या यस संस्थालाई तपाईँहरूले निजी संस्था नमानिकन एउटा समाज सेवा र समाजको भलाइको लागि खुलेको एउटा संस्था हो। यो कसैको निजी होइन, यो हामी सबैको लागि हो। यस संस्थामा तपाईँले सेवा सुविधा लिए तपाईँहरूको सुझाव अनुसार हामी झन् अगाडि बढ्ने त्यो क्रम या त्यो कोसिसमा हामी लागू हुनेछौँ। मैले यो पदमा कार्यभार लिनको मुख्य उद्देश्य यही हो, यो संस्थाबाट जति सेवाग्राहीहरू हुनुहुन्छ उचित बोली व्यवहार, उचित सम्मान जुन तपाईँको हाम्रो यो क्षेत्रमा पाउन अत्यन्त दुर्लभ भइसकेको छ र यसको साथ तपाईँको यस संस्थामा क्यान्टिनको फेसिलिटी पनि, त्यो पनि वेल हाइजिनिक फुड मेनु पनि डिजाइन गरेर हामी क्यान्टिनको फेसिलिटी ल्याएको छौँ। त्यसको साथ कुनै पनि इमर्जेन्सी औषधि, त्यसको लागि मान्छेलाई अरू संस्थामा पेसेन्टलाई हल्का दुख हुन सक्ने अवस्था पनि यो क्षेत्रमा थियो र each and every emergency medicine चाहे कुनै कम युनिटमा नै इम्पोर्ट गर्न परोस् या जसरी नै अन the spot यहाँ इमर्जेन्सी मेडिसिन पनि एभाइलेबल गर्न लागि वेल इक्विप तपाईँको फार्मेसी पनि यहाँ सञ्चालनमा छ। तपाईँहरूसँग अब बिदा लिने क्रममा यही अनुरोध गर्न चाहन्छु कि यस संस्थाबाट सेवा सुविधा लिए र यस संस्थालाई अगाडि बढाउन यो आफ्नो क्षेत्र, आफ्नो जिल्लाको विकास, स्वास्थ्य विभागमा विकासको लागि तपाईँहरूले आउनुहोस्, सेवा लिनुहोस्। तपाईँहरूको सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। नमस्कार।